सो गाइज, म चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउन आँटिरहेको छु।
चिज ला, केही होइन, चिज।
म तपाईँहरूलाई एउटा चिज देखाउन आँटेको छु। के हो भन्दा यस्तोहरू छ हो। अब यस्तोहरूको सङ्गत भएर कहिले उँभो लाग्नु। के देखाउनु आँटेको छु भन्दाखेरि चाहिँ
गाइस, मैं आप लोगों को कुछ दिखाना चाहता हूँ।
ट्यान ट्यान।
टन टन, देख सकते हो, ये मेरा मग है।
गाइस, यो चाहिँ नि हाम्रो
फ्रीको मग हो।
नजोतै बेसी। यो चाहिँ हामीलाई गिफ्ट ल्याइदिनु भएको सबैजनालाई होइन। यो चाहिँ मेरो है, तर यस्तो साह्रो दामी छ तर गाइस, हेभी वेट छ यसको चाहिँ होइन।
यहाँ देख सकते हैं। ये इंडियन आर्मी का गिफ्ट है।
हाम्रो सानबुले ल्याइदिएको। सानबु चाहिँ
जो हर कोई ये इंडियन आर्मी का गिफ्ट है गाइस, जो हर कोई इसे खरीद नहीं सकता और ये खरीदने के लिए नहीं बनाया है।
यसमा आएको थियो नि त।
ये जो भी फौज में भर्ती होता है उसके घर में ये गिफ्ट ले जाने के लिए बनाया है। इसका वो क्या, ये इंडियन आर्मी का ब्रांड है गाइस, देख सकते हो।
ये देख सकते हो।
यहाँ कुछ लिखा है, मैं आप लोगों को पढ़ के बताता हूँ।
अब यस्तो छ हौ, पहिला पढ पढ भन्दा मान्दैन होइन, यस्तै हुन्छ। क्लास 2मा स्कुल छोड्दाखेरि पढ पढ भन्दा मानेन होइन, ऊ यस्तो हुन्छ हौ।
If a man says he is not afraid of dying, he is either being or is a Gorkha. इसका मतलब जानते हो ना आप लोग, ये सैम बहादुर ने कहा था।
जान्दिनँ भनिदिनु नि, जान्दिनँ भने चाहिँ के गर्छ? फाइट खेल्छ।
सैम बहादुर मानेकशा ने जो इंडियन आर्मी का हेड था, उसने कहा था। और ये कहा था, कहा था।
कहा था?
इसीलिए अभी तक ये कोट ऐसा फेमस है कि गाइस, हम कुछ बता नहीं सकते।
कस्तो दामी छ तर गाइस, हेभी वेट छ यसको चाहिँ। वाउ, कस्तो दामी छ, दामी छ यो चाहिँ कि। तर यसको चाहिँ हेभी वेट छ। एन्ड अब चाहिँ म र मम्मी बारीमा जाने। म चाहिँ खासमा यो सफा गर्नु ल्याएको नि त यहाँनिर। मैले यसलाई चाहिँ सफा पनि गरिसकेँ। अन्त म यसमा पानी लगाइराख्छु। त्यहाँदेखि चाहिँ म र मम्मी चाहिँ बारीमा जाने।
कमेडी आउँदैछ यता, कमेडियन।
यो चाहिँ मेरो हो, अन्त यहाँ छ नानीको। नानीको, यो मेरो, नानीको र मेरो चाहिँ तर सेम सेमै छ है, है चाम्स।
अरू चाहिँ होइन, अरू चाहिँ आफ्नो घरमा नि त।
डर। हजुर, मम्मी सेलाइरहेको नि।
अरू चाहिँ आफ्नो रुममा पढ्ने खाता किताब, ब्याग, झोलाहरू लिएर आउँछ, उता डम्बल जम्बलहरू कस्तो हुन्छ है सिन चाहिँ। अन्त त्यो मालिकले सोध्यो कि मैले किन झम्पा लिएको भन्दाखेरि चाहिँ यहाँ अलिक भारी गर्नु।
लु, अब म र मम्मी चाहिँ काम गर्नु गएको। जाउँ मम्मी।
एक्टिङ भन्नु छ।
फेरि भन त भाइ।
एक्टिङ।
ए, मर्छु चाहिँ। मम्मी र म चाहिँ काम गर्नु गएको है, अब बोरा उखाल्नुहरू कि, त्यही भएर मी एन्ड मम्मी गएको अब। कम्ता खतरा गरम छैन त हौ आज त नि। त्यही त। कालो खालको साग पो रहेछ त। ए, हो त रहेछ। ए। ए, सबैभन्दा टिपेको छ बनाएछ त अन्त नि। बोराहरू चाहिँ सबै खाइदिएछ नि त अन्त। ए, हो त रहेछ, हो रहेछ। ए।
योहरू सबै छ त।
हो त रहेछ। गाइस, यो चाहिँ कालो खालको साग है। पुरा रहेछ। मम्मीले पुरा लगाएको रहेछ यहाँ। काँक्रा चाहिँ यस्तो भएछ है, काम लागेन रहेछ तर यसपालि त काँक्रा नि मम्मी। अन्त त मम्मी, निम्बुले त फुलेको छ यसपालि त अन्त। ए, पुरा रहेछ उयो चाहिँ। यस्तो खालको बोडा चाहिँ कहाँसम्म रोपेको छ मम्मी?
यस्तो खालको बोडा चाहिँ कहाँसम्म रोपेको छ? ए, खासमा चाहिँ हामी चाहिँ यस्तो उखाल्नु आएको है, यस्तो खालको बोडा उखाल्नु आएको। यस्तो उखाल्नु पर्ने अरे हो। ए, यो चाहिँ गाइस मनपुरे बोडा भन्छ यसलाई चाहिँ। उखाल्नुपर्छ नि मम्मी, काटिँदैन नि कहाँ। यस्तो उखाल्नुपर्छ अरे, बिरुवाको लागि हो मम्मी। साह्रो छैन रहेछ मम्मी। डोकोमा लगाउनु मम्मी। लु है। हामी चाहिँ यसरी काम गरिन्छ है गाउँ बस्तीमा चाहिँ। यस्तो काम हुन्छ हाम्रो चाहिँ हो। यस्तो उखाल्नुपर्छ, मकै बारी बारी छिरेर यसरी उखाल्नु पर्छन् हो। तर पानी बेसी भएर सबै कुहिसकेछ नि मम्मी नि। मकैको जुङ्गा त आइसकेछ ऊ। फलेछ मम्मी? ए, यहाँ चाहिँ अलिक मुन्टो राम्रो रहेछ मम्मी। यसरी उखाल्नुपर्छ है बोडा चाहिँ। यहाँ चाहिँ काँक्राको बोट अलिक मजाले आएको रहेछ। खतरा गरम भयो। हुन्छ मम्मी। यसरी उखाल्नुपर्छ नि त बोडा चाहिँ, यसरी उखाल्नु पर्छन्। काम चाहिँ कडाइ हुन्छन् गरममा चाहिँ। मम्मी यहाँ छ। हुन्छ मम्मी। यस्तो छ। यति चाहिँ भेटाएँ तर यहाँ चाहिँ छ। गरम चाहिँ ओप्पी। यति भयो गाइस, यस्तो बेसी गरम भयो कि मम्मी चाहिँ ऊ पर छ। कम्ता गरम छैन त हौ, आम्मामामा। अनि पसिना सरी भइसक्यो। अन्त नि गाइस, तपाईँहरूले यो देख्नुहुँदैछ नि, यो जति पनि, यो चाहिँ एकदम ठुलो मेडिसिन हो है, एकदम ठुलो दबाई हो है यो चाहिँ। कि के को दबाई हो भन्दाखेरि चाहिँ यो चाहिँ ज्वरो आउँदाखेरि है, तपाईँलाई एकदम घाँटीहरू दुखेको छ भने चाहिँ यसलाई यसरी माडेर यसको झोल निकालेर तपाईँले खानु सक्नुहुन्छ। प्रायः चाहिँ म पनि यो युज गर्छु नि त घाँटीहरू दुख्दाखेरि, ज्वरोहरू आउँदाखेरि, त्यही भएर मैले तपाईँहरूलाई भनेको है। तपाईँहरूकोतिर चाहिँ यस्तो खालको यो प्लान्ट्स पाउँछ कि पाउँदैन, के भन्छ तपाईँहरूकोतिर चाहिँ? हाम्रोतिर चाहिँ यसलाई अबुजल भन्छ कि, अबुजल प्लान्ट भन्छ कि हाम्रोतिर चाहिँ। यो चाहिँ एकदम ठुलो मेडिसिन हो, एकदम ठुलो दबाई हो यो चाहिँ है। तपाईँहरूकोतिर चाहिँ यस्तो पाउँछ कि पाउँदैन है, कमेन्ट्स गरेर भन्नुहोला। अब चाहिँ यस्तो गर्ने बेला भएछ, बट्टामा हालेर चाहिँ पुरा पोल्यो कि मलाई, मकैको पत्ताले यस्तो बेसी पाच्छ्यो कि मलाई चाहिँ हातहरू चाहिँ नि। कुन्ताको सेतो मान्छे हो, घामले डढेर कालै हुन्छ होला। खतरा टिपिसक्यौँ बोडा चाहिँ, तर गरमले चाहिँ हत्तु भयो क्या। गरम चाहिँ ओभर छ। मम्मी कहाँ छ? ऊ पर मकै हल्लाउँदैछ मम्मी ऊ पर।
सबै पानी बेसी भएर चाहिँ बोराहरू चाहिँ कुहिएछ। मम्मी पनि पसिना सरी भइसक्यो। कति पायो? ए, यति पाएछ मम्मी। मैले उहीँ पर बाटोमा पनि राखिरहेको छु मम्मी। गरम त ओभर भयो नि। अब चाहिँ उयो पनि उखालिसकेको नि त बोरा पनि। अनि म चाहिँ यसो हल्का निङ्गुरे खोज्न आएको। यो मम्मी, यो रुख चाहिँ एकदम अलग्गै छ अरे। पहिला त यतातिर पुरा पाउँथ्यो त निङ्गुरे त, अहिले छैन रहेछ। मास्यो होला नि अब त है, टिप्नु छोडेपछि त त्यसो त मासी त जान्छ। यहाँतिर नत्र कति बेसी पाउँथ्यो पो त काली निङ्गुरे। छिप्पेछ, छिप्पेछ, यहाँ छिप्पेछ। ओह, यहाँ एउटा मैले कत्रो पाएँ हौ। एउटा ठुलो पाएँ मैले यहाँनिर, एउटा चाहिँ पाएँ। यसरी टिपिबस्यो भने त उयो हुन्छ नि। ए, यहाँ पनि पाएँ हौ एउटा। ए, दुइटा त पाएँ मैले। दुइटा पाएँ। यहाँ पनि रहेछ हौ। भेटेँ मैले, यहाँ भेटेँ, यहाँ पनि पाएँ। ए, ओइ, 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 ओइ। यहाँ पनि पाएँ, यहाँ पनि पाएँ। यति त पाएँ पाएँ मैले। यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, यहाँ पनि पाएँ मैले। यति चाहिँ पाएँ। अहिले चाहिँ यस्तो काली निङ्गुरे निस्किने बेला ठिकै भयो नि त। यहाँ पनि रहेछ कि, तर अलिक छिप्पिसकेछ यहाँ त, तर पनि यतिको चाहिँ ठिकै हुन्छ। यहाँ पनि रहेछ, यहाँ पनि रहेछ। तर गरम चाहिँ ओभर भयो क्या मलाई। यस्तो पनि छ नि, यस्तो पनि खान्छ नि गाइस। ए, यस्तो कलिलो कलिलो पुरा रहेछ, तर यहाँनिर यस्तो चाहिँ छैन रहेछ। अब यहाँतिर त पुरा थिएछ नि, तर सबै छिप्पेछ। यति चाहिँ पाएँ मैले, तर फिलहालमा चाहिँ कस्तो दामी दामी पाएँ मैले। अब चाहिँ म फेरि मम्मी भएकोमै गएको। मैले यी नानी निङ्गुरे यति पाएँ। यस्तो पनि खान्छ नि, यस्तो कलिलो कलिलो पुरा रहेछ नि। यस्तो मिठो हुन्छ, यसको पनि दाल बनाएर खायो भने चाहिँ। यहाँ मात्र पाएँ मैले।
पनि पो देखिनँ रहेछ हो। आइया, आइपुगेँ। हजुर? ल, अब चाहिँ गएको। यो राजकुमारलाई बोक्नु लाउनु। मेरो क्यामेरा वुमन चाहिँ मम्मी थियो। अब जाउँ। अब चाहिँ हामीले उयो पनि गरिसक्यो, सिमी पनि उखालिसक्यो। अन्त अब चाहिँ गएको घर हो। हाम्रो चाहिँ मकैबारी चाहिँ दामी छ है। जे होस्। कहाँ थुपारिदिएको मम्मी यहीँ? आइपुग्यो, हामी आइपुग्यौँ। हजुर? मेरो? कस्तो तिर्खा लाग्यो मलाई। हजुर? आलुमा मिसाएर खाँदा हुन्छ नि।
गाई किन कराउनु?
त्यो मान्छे हल्ला गरेको देख्यो।
को?
मान्छे हिँड्ने, हामी हिँड्ने हुँदैन नि। बिट्टै त्यस्तै छ।
नयाँ कप ओपनिङ आज। आइया।
सागर खानुभयो?
आइया। गरम। अब चाहिँ यहाँ ल्याएर थुपार्यौँ। अब चाहिँ यहाँनिर उयो गर्दैछौँ है। अब के लाउनु पर्ने अरे? अनि मम्मीले के लाउँदैछ अब? होस्, म त बस्दिनँ हौ मम्मी। यहाँ पनि छ हौ, कति बेसी हो। यो चाहिँ खानुको लागि निकाल्नु भएको कि?
बिउ हुन्छ होला एउटा, तर त्यो अलिक उयो यस्तो त छानेर दाल खाँदा हुन्छ होला एउटा।
ए, अब चाहिँ हामी एकछिन भए पनि सिमी छान्ने।
केलाङ पनि होइन, एकैचोटि।
सिमी छान्नेवाला छौँ है, गरमले मरे म चाहिँ है। अब सिमी केलाउनु थालेको है।
पर्सी नै जाने।
ठेडे, चामे।
कोरिरहेको अन्त।
नानी! ओए नानी! अहिले बोलाएको सुन्दैनस् कि अहिले म?
यत्तिकै अब हाम्रो भाइ पानी।
पर्सि मात्रै जाने अरे। ए अँ, म र मम्मी चाहिँ यहाँनिर सिमी केलाउँदैछु है। यहाँ मैले केलाउँदैछु, यहाँ मम्मीले केलाउँदैछ। यही थियो मेरो आज सिम्पल भ्लग गाइज है। दिउँसो हामी के के काम गर्छौँ भनेर चाहिँ, दिउँसो चाहिँ मेरो आज सिम्पल काम नै थियो। यहाँ सिमी उयो गर्ने, केलाएर, उखालेर लिएर केलाउनु पर्ने। आज आधी चाहिँ दाल खान्छ हो, अन्त यो अलिक राम्रो राम्रो चाहिँ बिरुवा राख्ने अरे मम्मीले फर the next इयरको लागि। Okay then, bye bye guys है, भेटौँ फेरि अर्को भ्लगमा। Bye bye.